नमस्ते, म रुपेन तामाङ। आज हाम्रो ईशान गुरुङ नानी 14 वर्ष हराएको लगभग 3 महिना पुगिसक्नु आँट्दा पनि हामी पीडित परिवार, पीडित गाउँ समाजले केही अत्तोपत्तो खबर पाएका छैनौँ। त्यसैले हामीले ईशान गुरुङ नानीलाई खोजी निकाल्नुपर्छ भनेर सिबिआईको मागको लागि साथै हामीले आउँदो 20 तारिक 11 महिना 2025 बिहिबारको दिन खरसाङ क्षेत्रमा शान्ति पैदल यात्रा गरिरहेका छौँ। उक्त शान्ति यात्रामा सम्पूर्ण मानिसहरू आएर हामीलाई साथ र सहयोग गरिदिनुहोस् भनी म निवेदन गर्दछु। साथै मिडियाकर्मीहरू जति पनि हुनुहुन्छ, अस्ति जसरी तपाईँहरूले 7 तारिक 11 महिना 2025 शुक्रबारको दिन सालुगढादेखि पिसी मित्तलसम्म हामीले जुन पैदल यात्रा गरेका थियौँ, उक्त पैदल यात्रामा सम्पूर्ण मानिसहरू आएर, मिडियाकर्मी आएर साथ र सहयोग पुऱ्याइदिनु भएको थियो। त्यसको निम्ति पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अब आउँदो 20 तारिक 11 महिना 2025 बिहिबारको दिन जुन खरसाङ क्षेत्रमा हामीले शान्ति पैदल यात्रा गरिरहेको छौँ, त्यस यात्रामा पनि हजुरहरू आएर हामी पीडित परिवार र पीडित 10 माइल गाउँ समाजलाई नै सहायता र सहयोग गरिदिनुहुन्छ भनी म बिन्ती गर्दछु। किनभनेदेखि हामीलाई पुलिस प्रशासनले साथ दिइरहनु भएको छ, तर पनि नानी निकाल्न सकेको छैन। त्यही कारणले चाहिँ समय बितेर डाँडा काटिसक्यो, समय धेरै भइसक्यो नानी हराएको। त्यसै कारणले चाहिँ हामी सिबिआईको माग गरिरहेका छौँ। सरकारलाई जति सक्दो हुन्छ तपाईँहरू आएर साथ र सहयोग पुऱ्याइदिनुहोस् भनी म निवेदन गर्दछु। खरसाङमा हुने उक्त र्‍याली हामीले खरसाङ पुलिस प्रशासन साथै खरसाङ ट्राफिक पुलिस प्रशासनलाई अनुमति लिएर नै हामीले गरिरहेका छौँ। त्यसर्थ तपाईँहरू आएर हामीलाई साथ र सहयोग पुऱ्याइदिनुहोस् भनी म लगायत पीडित परिवार, पीडित 10 माइल गाउँ समाजलाई अनुरोध गर्दछौँ। यसमा हामीलाई साथ दिनुहुने दार्जिलिङ माटोको माया संस्थाका सभापतिज्यू श्रीमान दिवस दयाली सर साथै उहाँका टोलीहरू पनि हुनुहुन्छ। उहाँहरू पनि आएर हामीलाई एकदम साथ र सहयोग दिइरहनु भएको छ। त्यसैले सम्पूर्ण दार्जिलिङ माटोको मायाका सभापति, कोअर्डिनेटरहरू, जग्गा जग्गामा बस्नुभएको टिम सदस्यहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म फेरि पनि हजुरहरूलाई बिन्ती गर्दछु कि 20 तारिक 11 महिना 2025 बिहिबारको दिन सम्पूर्ण क्षेत्रका मान्छेहरू आएर हाम्रो ईशान गुरुङ नानीलाई खोजी निकाल्नुपर्छ भनेर साथ र सहयोग पुऱ्याइदिनुहोस् भनी म निवेदन गर्दछु। साथै जति पनि मिडियाकर्मी है, दाजुभाइ दिदीबहिनीहरू, आमा बाबा हुनुहुन्छ मिडियाका, आएर साथ र सहयोग पुऱ्याइदिनुहोस् भनी म निवेदन गर्दछु। धन्यवाद।